है। मेरो मसला लाउने तरिका त पहिला भिडियोमा पनि देख्नुभएकै छ, त्यही भएर मेरो मसला लाउने तरिका चाहिँ गाइजहरू यस्तो छ गऱ्यो नि होइन। ल है गाइजहरू, यत्तिको भइसक्यो है हाम्रो तरकारी चाहिँ। हामीले चाहिँ यसरी फुलपाती मनाउँदैछौँ। अब हामी सबै फ्यामिली भनेको यति हो, दुईजना बाहिर हुनुहुन्छ, तिनजना बाहिर हुनुहुन्छ दाजुभाइहरू।
अब त यहाँ यसो गरेर बनाउनु।
अब कान्छा चाहिँ भोलि आउँदै हुनुहुन्छ, अनि साइला भाइ र नेन्सीको बाबा बाहिर हुनुहुन्छ। अनि बाहिर हुने सबैजनालाई सम्झेको छौँ हामी सबै घर फ्यामिली भएर। सेवारो, नमस्ते, welcome back to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आएको छु। म हुँ सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ दसैँको फुलपाती अनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई ह्याप्पी फुलपाती भन्न चाहन्छु। अनि जति पनि पुरानो साथीहरू हुनुहुन्छ मेरो फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। भन्दै आजको भिडियो स्टार्ट गर्दैछु, हेरेर सपोर्ट गर्नु होला है त। ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ, नमस्ते।
नमस्ते। अनि के गर्नुभएको यहाँ?
बसेको।
ए हो र, ए कति राम्रो फुल फुलेको नि। साथीहरू, म चाहिँ दसैँको लागि रक्सी पनि पार्दैछु। 1 2 3 4 5 6 7 8 9 10, ल 10 पनि भइसक्यो है। अब उतार्ने बेला हुनु आँट्यो साथीहरू। अब चाहिँ रक्सी पनि उतार्ने बेला भयो। अब म रक्सी उतार्छु है त। यो रक्सी खाएर टन्न दसैँ मनाउने हो। चट्ट लाएर होइन, राँगाको मासु लिन जानुभएको छ आमा। चट्ट लाएर राँगाको मासु ल्याउने, फ्राई गर्ने अनि रक्सीसँग खाने हो साथी। यो चाहिँ दसैँको लागि रेडी बनाएको छौँ।
माइली यही रोटी खानु ल।
हजुर। ए ला, कहाँबाट ल्याउनु भएको? साँच्ची तपाईँको आज बर्थडे नै हो कि क्या हो?
यो धर हो, मेरो आज बर्थडे नै हो।
ए ल ल ल ल ल त धन्यवाद।
बर्थडेमा है तपाईँले खै त ह्याप्पी बर्थडे नै भनेन त नि।
ए ह्याप्पी बर्थडे अघि भनेको त। ए झऱ्यो होला।
लु लु झरे झरे भाइ पकडिदिए पकडिदिए ल लु।
ल ल ल धन्यवाद।
फुलपातीको धन्यवाद दाइ।
ल ल, खै आमा चाहिँ के ल्याएको यो? ल दसैँ आयो है, दसैँ आयो आमाले।
यो रक्ती हो, यो रक्ती हो, यो काँक्रा, धनियाँ, प्याज हो, यो मासु, यो चाहिँ बोडीको दियो।
कति घरको मासु हौ यत्रो धेरै, एक झोला छ त।
आमामामा त 4000को। लु मासु त राम्रै छ कि नराम्रो छ कि राम्रो छैन जस्तो लाग्यो।
राम्रो छैन? अझै हो र,
यस्तो रहेछ मासु त है।
नाङ्लो ल्याउनु पर्थ्यो।
यो एक पोकादेखि हाम्रो यहाँ छ।
यो 1000को यतिखेर
यो एक एक हजारको, यो 2000को।
दसैँमा त मासु थोरै दिन्छ जस्तो लाग्छ हौ दाइ।
थोरै भन्छ भने के को थोरै? धेरै
एक धारी हो त अनि यो।
एक हजार एक एक हजारको, यो 4000को लिएको जम्मा।
फुलपाती मनाउने तयारी हुँदैछ साथीहरू हाम्रो चाहिँ। राँगाको मासु धोइधाइ गरेर पकाएर अब खाने हो सबै भएर, सबै फ्यामिली भएर।
कन्ती देखेर छक्क पर्यो।
हेरौँ यता देखाउनु त,
कन्ती यो कति वर्षमा एकचोटि चलाउने हो,
वर्षमा एकचोटि चलाइन्छ, हाम्रो परिवार ठुलो छ नि त।
त्यही भएर मस्काउनु साह्रो पर्यो। आमामा यस्तो पनि हुन्छ।
तरकारी रेडी भइसकेको छ गाइजहरू। यो कन्ती देखेर फेरि तर्सिनु होला साथीहरू तपाईँहरू। यो चाहिँ हाम्रो वर्षमा एकचोटि चलाउँछौँ होइन, वर्षमा एकचोटि चाहिँ हामीलाई यो कन्ती चाहिँ चाहिन्छ नै, किनभने हाम्रो फ्यामिलीहरू ठुलो छ, त्यही भएर यो वर्षमा एकचोटि निकाल्छौँ। आज यसैमा तरकारी भुट्दैछौँ।
तरकारी पकाउँदैछु साथीहरू म चाहिँ अब है। मेरो मसला लाउने तरिका त पहिला भिडियोमा पनि देख्नुभएकै छ, त्यही भएर मेरो मसला लाउने तरिका चाहिँ गाइजहरू यस्तो छ, गऱ्यो नि होइन। यत्रो मासु पकाउनु पर्ने बाँकी। ल है हाम्रो तरकारी यतिको भएको छ। अब चाहिँ मसलाहरू लाउँदा हुन्छ होला दिदी, लगाउँ न है।
मसलाहरू तिमीहरूलाई के चाहियो पनि हाम्रो चाहिँ डोजरहरू पनि कराउँदैछ।
त्यत्रो सबै अँ धेर हुन्छ होला, राख्नु।
यो त मसला धेर लाउँछु र त खतम छ त बेहोरा त मेरो त।
टमाटर खतम छ।
बेहोरा खतम छ, मसला धेर हाल्नु।
म चाहिँ फेरि होइन सादा छु क्या, जेमा पनि कम्ती तेल कम्ती मसला। खै किन हो त्यस्तै खानु मन लाग्छ हौ। आमामामा तरकारी पकाउनेको हालत त।
आएर बाजेर गएको।
ल है गाइजहरू यतिको भइसक्यो है हाम्रो तरकारी चाहिँ। यो तरकारी देखेर चाहिँ है नेन्सीको बाबालाई कति खानु मनपर्छ होला यो भिडियो देखेपछि है। धेरै धेरै सम्झेको छु है लु तपाईँलाई। अब आउनु भएपछि चाहिँ टन्न खानु।
लु है, आइयो त हो यता।
राखौँ है राखौँ।
लु है।
Mommy? Ah. Ah.
छोडे नानी।
Mommy, what did you do? Hey, Mommy.
हो यहाँ बस न, यहाँ पलेटी कसेर बस। हो त्यही। कतिजनाको छौँ हौ हामी? कति भयो? दुईजना, 6जना, 7जना, 8जना, 9जना, 10।
म पनि छु नि भन्नु, म पनि छु नि, म पनि छु है भन्नु।
Mommy. Hey. दिदी.
चिउरा त ल्याइदिनु आज है।
दिदी. दिदी.
भात
यता दिदी. यता दिदी. यता नाना. यता बहिनी.
लु बहिनी, ओ बहिनी,
यता मामी.
धारातिर।
लु आउनु है लु दाइ, यतैतिर
म त भातसँग खानुपर्छ। कता भयो?
तलै बस्नुहुने दाइ।
म यहाँ बस्छु।
ए लिनु त तरकारी
ए आमाम, त धेर हुन्छ।
हुन्छ, खानु न, यहाँ पनि छ नि।
पुग्छ यत्रो यत्रो सबैलाई?
पुग्छ पुग्छ।
राम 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 राम।
चिसो।
बिचमा लाइन्ছি माम, मामसँग खाऊ तरकारी।
आमा पर जानु नि, पर जानु नि त। आउनु न यता आमा।
यहाँ बस्ने खानु पर्यो भनेर नि ठुलो मान्छे
उनको आमाले दिनु।
यस्तो खान्छु र म।
लु
ल है, हाम्रो चाहिँ फुलपाती सुरु भयो होइन त?
दसैँ मनायो है, दसैँ।
हजुर
ल दसैँ सुरु
लु
ल म सुरु गरेँ।
भयो। यता दाई हुनुहुन्छ, यता दाई चाहिँ डाइरेक्ट खाना खानुभयो।
आउनु न
ल है साइली भाउजू, दसैँ मनाम अब।
हजुर, दसैँ मनाइँदैछ मेरो छोरीले
कति सालको थाहा छ त?
कति सालको आमा भन्नु त,
कति सालको दसैँ यो?
कहिले ल्याइदिएको
भन्नु न कति सालको?
ए अन्त
भन।
82 सालको दसैँ।
ए 82 सालको पो त साथीहरू।
टिका त लगाइदिनु भएन मैले।
टिका लाउनु चाहिँ भएन हाम्रो।
अब
अनि टिका नलाए पनि
ए यस्तो त चल्दैन नि, चल्दैन यस्तो, म कुरै नगरेस्।
आमा
लु है साथीहरू, हामीले चाहिँ यसरी फुलपाती मनाउँदैछौँ।
खोइ हाम्रो
अब हामी सबै फ्यामिली भनेको यति हो, दुईजना बाहिर हुनुहुन्छ, तिनजना बाहिर हुनुहुन्छ दाजुभाइहरू।
आउनु न यहाँ, यस्तो गरेर बनाउनु न,
अब कान्छा चाहिँ भोलि आउँदै हुनुहुन्छ, अनि साइला भाइ र नेन्सीको बाबा बाहिर हुनुहुन्छ। अनि बाहिर हुने सबैजनालाई सम्झेको छौँ हामी सबै घर फ्यामिली भएर।
त्यसलाई हेर तरकारी दालमा लाउँदै।
तपाईँहरू पनि अब भोलि पर्सि आउनु अनि टन्न खानुपर्छ सबै मिलेर। लु अब सुरु गर्नु आमा।
यस्तो गरेर बनाउनु न। आउनु,
रुनु चाहिँ नरुनु है, फेरि बोल्दा
ए आफ्नो आज
बोल्दा बोल्दै दाइलाई सम्झेर नरुनु है दुईजनाले, यता साइली भाउजू र माइली भाउजू।
कति आँसु झरेन यहाँनिर।
खोर्सानी पस्ला नि त्यसलाई गर्दा गर्दा।
खायौँ है साथीहरू, अब हामीले चाहिँ दसैँ मनाउन सुरु गऱ्यौँ।
लामो त खाइनु खाइहाल्यो त।
म बुढी मान्छे, म बुढी मान्छे त खाइदिन्छु, खाइहाल्छु बुढी मान्छे।
चुरुप चुरुप खाना खाना मासु
मेरो हेर्नु नि
दाइ चाहिँ यता।
बुढी मान्छे गोरेको माछा यहाँ।
खाने हो कि यहाँ छ नानी।
खाएँ है। कस्तो? ल है साथीहरू, हामी तरकारीहरू खाइसक्यौँ। अब फेरि खाना पनि यही लाएर खाने भन्ने भयो, अनि एकैचोटि खाना पनि खाँदैछु म चाहिँ। यसै गरेर यस्तो गरेर खाने हो। राँगाको मासु चाहिँ मेरो फेभरेट हो साथीहरू। एक महिना अगाडिदेखिको मासु खानु मन लागेको होइन, त्यो भुटेर, अरू बेला पनि मासु त खाएकै हो, भुटेर चाहिँ राँगाको मासु चाहिँ।
राँगाको मासु
लु गाइजहरू, आज चाहिँ पुग्यो है। आज चाहिँ
जङ्गल जाँदा पनि त्यही कुरा, घाँस दाउरा जाँदा पनि त्यही कुरा। हाम्रो भाउजू चट्ट दसैँमा भैँसीको मासु ल्याउने हो, पर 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 रक्सी ल्याएर भुट्ने हो, चिसोसँग सट्ट खाने हो। ओहो गर्ने त्यति बेलै खाउँ खाउँ लाग्दो बोल्नु हुँदैन। आज चाहिँ
यसो क्या पहिला नै हाम्रो माथि माइतको याद आउँछ क्या खालि यो दसैँहरू साउने सङ्क्रान्ति आउँदाखेरि।
अहिले रुनुहुन्छ है फेरि माइतको कुरा गर्दैन दसैँको बेला।
हाम्रो बाउले नि जहिले यस्तो गर्नुहुन्थ्यो कि मासु राँगाको ल्याउनुहुन्थ्यो, अनि त्यो कर्ची मर्चीहरू चाहिँ खालि भुटेर खान्थ्यौँ त्यो दिन फुलपातीको दिन, त्यही याद आयो क्या। अहिले चाहिँ साथीहरू हामीले खाना खाजा सबै तरकारी मरकारी सबै खाएर सक्यौँ, अनि एकछिन बस्यौँ, आराम पनि गरेँ त्यस पछाडि। अनि अब चाहिँ म भिडियो इन्ड गर्दैछु साथीहरू। यतिन्जेलसम्म मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला साथीहरू। भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye.